रामायणमा माता सीताको रक्षाका लागि लक्ष्मणले लक्ष्मण रेखा कोरेका थिए ताकि कुनै पनि असुर वा राक्षसले माता सीतालाई आक्रमण गर्न नसकोस् भनेर। तर परिस्थिति यस्तो आइदियो कि माता सीताले त्यो लक्ष्मण रेखा पार गर्नु पर्यो, अर्थात् त्यो रेखाको उल्लङ्घन गर्नु पर्यो। जब उनी त्यो रेखाबाट बाहिर आइन्, रेखाको उल्लङ्घन गरिन्, तब उनी रावणको जालमा परिन्, अर्थात् रावणको चङ्गुलमा परिन्। हो, आज त्यस्तै समय आएको छ। तपाईँ हाम्रो सुरक्षाका लागि नै गभर्मेन्टले मर्यादाको लकिर कोरेको छ, लक्ष्मण रेखा कोरेको छ, यानि कि लकडाउनको घोषणा गरेको छ। यदि त्यो लक्ष्मण रेखालाई, त्यो मर्यादालाई हामी मान्दैनौँ, त्यो मर्यादाभित्र रहन सक्दैनौँ, विभिन्न बहानाबाजी गर्छौँ भने तपाईँ हामी पनि जसरी माता सीता रावणको जालमा परेकी थिइन्, त्यसै गरी कोरोना भाइरस अर्थात् कोभिड-19 नामक भाइरसको सङ्क्रमणमा नपरौँला भन्न सकिँदैन। त्यसकारण आज हेर्नुहोस्, इटली, जर्मनी, स्पेन लगायत विभिन्न मुलुकहरू कोरोना भाइरसको शिकार भइरहेका छन्। दिनदिनै नयाँ नयाँ बिरामीहरू थपिँदै गइरहेका छन् भने दिनदिनै हजारौँ व्यक्तिले आफ्नो शरीर छोडिरहेका छन्, अर्थात् मृत्यु भइरहेको छ। त्यसकारण अर्काको देख्नु र आफूले चेत्नु भन्ने उखान यतिखेर मलाई सान्दर्भिक जस्तो लाग्छ। हो, हामीले त्यो देशहरूलाई देखेर, उनीहरूको विकराल परिस्थितिलाई हेरेर हामी जोगिने अझै पनि समय छ। त्यसकारण प्लिज कृपया लकडाउनको पूर्ण पालना गर्नुहोस्। लकडाउन भनेको केवल घरबाट बाहिर ननिस्किने मात्रै भनेको। तपाईँ हामी घरभित्र आफ्नो परिवारसँग स्नेहपूर्वक रहन सक्छौँ, आफ्ना परिवारसँग घुलमिल हुन सक्छौँ। सधैँ बेफुर्सदिला तपाईँ हामी यो फुर्सदको समयमा तपाईँ हामी आफ्ना बच्चासँग नजिकिन सक्छौँ, उनीहरूलाई एउटा संस्कार सिकाउन सक्छौँ, उनीहरूलाई नैतिकवान चरित्रवान बनाउन सक्छौँ। राम्रा राम्रा जस्तै रामायणका कथाहरू, महामानव गौतम बुद्धका कथा, महाभारतका प्रसङ्गहरू निकालेर उनीहरूलाई त्यहाँ रहेका पात्रहरूको उनीहरूले कसरी जीवनयापन गरेका थिए, उनीहरू कसरी चरित्रवान बनेका थिए, उनीहरू कसरी मर्यादाभित्र रहेका थिए, हो यस्ता कथाहरू सुनाउन सक्छौँ। त्यसका साथसाथै यो समयमा तपाईँ हामी पेन्डिङमा रहेका हाम्रा कामहरू गर्न सक्छौँ, आफ्नो सेल्फ प्रोग्रेस पनि गर्न सक्छौँ। किन कुनै एउटा राम्रो किताब नपढ्ने, किन कुनै म्युजिक नसुन्ने, किन कुनै राम्रो मुभी नहेर्ने? हामीसँग गर्ने धेरै कुराहरू छन्। जस्ट सुत्यो उठ्यो मात्रै तपाईँ हाम्रो काम होइन। मान्छेहरू भनिरहेका छन् यो समयमा त म 3 पटक सुतेँ, 4 पटक सुतेँ, जस्ट भुइँमा सुतेँ, माथि सुतेँ, आदि आदि स्थानमा सुतेँ, तर त्यो मात्र जिन्दगी होइन। जिन्दगीमा धेरै कुरा गर्नु छ। मान्छेलाई समय छैन। तपाईँ हामी यो सही समय हुँदा हुँदै पनि त्यसको युटिलाइज गरिरहेका छैनौँ। यो फुर्सदको समयमा तपाईँ हामी फिजिकल एक्सर्साइज पनि गर्न सक्छौँ, इभन मेन्टल एक्सर्साइज पनि गर्न सक्छौँ, साइलेन्समा रहन सक्छौँ। एउटा भनाइ पनि याद आउँछ, silence is more powerful than science, अर्थात् साइलेन्स साइन्सभन्दा पनि अझ शक्तिशाली हुन्छ। मेडिटेसन गर्न सक्छौँ, आफ्नो थट्सलाई पोजिटिभ बनाउन सक्छौँ। परिस्थिति आउँछ जान्छ, सके त्यस्ता परिस्थिति त्यस्ता परीक्षाको सामना गर्ने हो, नसके मुस्कुराएर बस्ने हो। त्यसकारण फेरि पनि भन्न चाहन्छु, यो मलमलको जिन्दगीलाई अलमलमा खेर नफाल्नुहोस्। सरकारले लकडाउनको घोषणा गरेको छ, त्यसको पूर्ण पालना गर्नुहोस्, आफू पनि बच्नुहोस् र सबैलाई बचाउनुहोस्। Thank you so much.